सहकारी पीडितको बारेमा भन्दा पनि बढी रवि लामिछानेप्रति अलिकति बढी उहाँ त्यो पूर्वाग्रही जस्तो हुनुभएको छ कि सहकारी पीडितले न्याय पाउने खालको उहाँले खासै मैले गरेको देखिनँ। एउटा अदालतको सम्मानित अदालतको चाहिँ मानहानि अथवा चाहिँ उहाँले बोल्नुभएको जुन अपहेलना शब्द जुन छ त्यसको लागि मात्रै मैले उहाँलाई मुद्दा हालेको हुँ। कारबाही एकदम कडाभन्दा कडा कारबाही हुनुपर्छ।
दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग एकजना महत्त्वपूर्ण व्यक्ति, जसरी उहाँले चाहिँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि मुद्दा दायर गर्नुभयो, उहाँ एकाएक चर्चामा आउनुभएको छ। दिलबहादुर राई भनेर उहाँको रियल नाम हो भने उहाँलाई विशेष गरी दिनेश राई भनेर चिन्छन्। सर, स्वागत छ तपाईँलाई।
हजुर, हस्, धन्यवाद यहाँलाई।
सर, म तपाईँलाई सिधै प्रसङ्गमा जान चाहन्छु। आज तपाईँले दायर गरेको मुद्दाको आज पेशी छ होइन?
हो।
यो मुद्दा दायर गर्नुपर्ने परिस्थिति अथवा मुद्दा दायर गर्नुको चाहिँ कारण चाहिँ के हुनसक्छ दिनेश त्रिपाठीमाथि?
अब यो त सम्मानित अदालत र न्यायाधीशप्रति जुन अवहेलना भएको छ, अब मेन त इस्यु त्यही हो होइन। अनि अब उहाँले जुन अवहेलना गर्नुभयो त्यही कुरालाई लिएर मैले मुद्दा हालेको छु। त्यसैको आज पेशी छ।
आज त्यसकै पेशी छ।
हजुर।
न्यायाधीश समाज र दिनेश राई बिच केही कनेक्सन छ कि छैन?
छैन, छैन, नितान्त त्यो अलग अलग पार्ट हो, त्यो छैन, केही छैन त्यस्तो।
तपाईँलाई न्यायाधीश समाजले त्यस्तो कुनै मुद्दा हाल्न लगाउने, यताउति गर्न लगाउने त्यस्तो केही पनि छैन?
छैन, छैन, त्यस्तो छैन।
छैन है?
छैन, मेरो आफ्नो स्वतस्फूर्त आफ्नो सोचले, आफ्नो चाहिँ ज्ञानले मुद्दा हाल्नुपर्छ भन्ने भएर त्यो, नत्र मेरो न्यायाधीश समाजसँग त्यस्तो केही छैन।
केही पनि छैन। एउटा व्यवसाय गरेर बसेको युवा दिनेश राई होइन?
हजुर। हजुर।
अनि कतै पनि यहाँभन्दा अगाडि कुनै मिडियामा, कुनै सामाजिक सञ्जालमा चाहिँ चर्चाको विषय नबनेको दिनेश राई एकाएक तपाईँको अहिले तपाईँ मिडियामा छाउनु भएको छ, नेपालको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि मुद्दा चलाएर।
एकदमै। हजुर।
के छ कागजपत्र? तपाईँले चाहिँ उहाँमाथि मुद्दा चलाउने कागजहरू के छ त? प्रमाण के छ तपाईँको?
मैले मेरो फिराद पत्रमा मैले मेरो उहाँले बोल्नुभएको भिडियो फुटेजहरूदेखि लिएर सबै मैले पेनड्राइभ सहित मैले अदालतमा पेस गरेको छु। मेरो फिराद पत्रमा मैले पेस गरेको छु। अब प्रमाण मेरो त्यही छ।
त्यही छ। अहिले दिनेश त्रिपाठी भनेपछि हुन त उहाँको विगत तपाईँलाई पनि थाहा होला दिनेश त्रिपाठी
अलिअलि मैले उहाँको हेरेको छु मैले।
तर अहिले पछिल्लो समय रासोपाका सभापति रवि लामिछानेको मुद्दामा उहाँले विपक्षीको रोल अथवा सहकारी पीडितको पक्षमा उहाँले बहस गर्न थालिसकेपछि उहाँलाई रासोपा कार्यकर्ताले विशेष गरी चाहिँ सत्ताधारी अधिवक्ता भनेर पनि उहाँलाई ट्याग लगाएको अवस्था छ। तपाईँको के छ? तपाईँको पनि सोच त्यही हो कि अरू केही पनि हो? तपाईँ कतै कुनै पार्टीबाट इन्फ्लुएन्स भएर चाहिँ तपाईँले मुद्दा हाल्नुभएको त होइन नि?
होइन, होइन, म कुनै पार्टीमा आबद्ध पनि छैन, म कुनै सङ्गठनमा आबद्ध पनि छैन। म एउटा एकदम स्वतन्त्र नागरिक, सचेत नागरिकको हैसियतले होइन मैले त्यो उहाँलाई त्यो मुद्दा हालेको हुँ। अब राजसभाका साथीहरू पार्टीले के भन्छन्, राजसभाले के भन्छन्, उहाँको कार्यकर्ताले के भन्छन् भन्ने कुरा फरक कुरा भयो त्यो। मेरो नितान्त म चाहिँ सचेत नागरिकको हैसियतले मैले त्यो गरेको हुँ।
जस्तै तपाईँले मुद्दा दर्ता गराउन जानुभयो, थोरै म फ्ल्यासब्याकमा जान चाहन्छु तपाईँको मुद्दा दर्ता गराउने प्रोसेसमा।
हजुर, हजुर।
नेपालमा अहिले साँच्चीकै पीडित मान्छेहरू जो छन्, अझ भन्ने हो भने ज्यान मार्ने उद्योगका मुद्दा पनि हत्तपत्त चाहिँ सामान्य मान्छे छ भने दर्ता हुँदैन।
हजुर।
होइन? जबरजस्ती करणीका मुद्दाहरू पनि कोही दर्ता गराउन गयो भने हत्तपत्त दर्ता हुँदैन, गर्दैनन् पनि। त्यसको प्रोसेस होला, लिगल प्रोसेस अरू केही होला होइन? तर तपाईँले जसरी चाहिँ दिनेश त्रिपाठीमाथि मुद्दा दर्ता गराउन जानुभयो, उहाँ त एउटा चाहिँ बलियो अहिले सत्तापक्षको वकिल अधिवक्ता भनेर पनि चिन्दछन्। अहिले अदालत अथवा चाहिँ हरेक ठाउँमा चाहिँ सत्ताले चाहिँ जबरजस्त रूपमा चाहिँ हस्तक्षेप गरेको पनि भन्छन्। सहजै दर्ता भयो मुद्दा के हो? तपाईँलाई त्यस्तो अब्सट्याकल केही भयो कि?
मैले सुरुमा त यस्तै सोचेको थिएँ, मेरो सोच पनि यस्तै आएको थियो। अब मैले यो फिराद पत्र लिएर जाँदै गर्दाखेरि चाहिँ नहोला कि भन्ने कता कता मनमा एक किसिमको आशंका चाहिँ थियो। अनि म खासमा बिहिबार पुगेको थिएँ मेरो फिराद पत्र लिएर मुद्दा दर्ताको लागि। अनि बिहिबार चाहिँ नि जब मैले त्यहाँ पुगेँ, मैले चाहिँ त्यहाँको कर्मचारीलाई जहाँनिर दर्ता हुन्छ त्यहाँ मैले जब मेरो फिराद पत्र दिएँ, देखाएँ। अनि त्यसपछि उहाँले उता श्रेष्ठदार कक्ष सायद उहाँ लानुभयो। त्यहाँ लगिसकेपछि चाहिँ मलाई के भन्नुभयो भने आज तपाईँको यो हामीले यो अध्ययन गर्नुपर्ने हुन्छ, आज चाहिँ तपाईँको भ्याउँदैन, हुँदैन होइन, तपाईँ चाहिँ पर्सि आइतबार आउनु, भोलि शुक्रबार, पर्सि आइतबार आउनु भनेर भन्नुभयो होइन। अनि त्यसपछि मलाई कता कता आशंका अझ बढी भयो मलाई। अनि त्यसपछि मैले फेरि उहाँ सरलाई नै गएर भेटेँ, श्रेष्ठदार सरलाई गएर भेटेँ। अनि भेटिसकेपछि मैले उहाँलाई भनेँ, सोधेँ मैले यसरी चाहिँ मेरो एउटा निवेदन छ, दर्ता के हुन्छ हजुर भनेर सोधेँ मैले।
अनि उहाँले पनि त्यही भन्नुभयो, हामीलाई अध्ययन गर्ने चाहिँ 3 दिनको टाइम हुन्छ, त्यो 3 दिनको टाइम चाहिँ हामी अध्ययन गर्छौँ, अनि तपाईँ आइतबार आउनुहोस् भन्नुभयो। त्यसपछि मैले होइन सर म शुक्रबार भोलि नै आउँछु, बरु फर्स्ट our 10 बजे म आइपुग्छु भनेर भने। अनि त्यसपछि उहाँले मलाई भोलिको टाइम दिनुभयो। अनि म शुक्रबार अस्ति गएँ, जाँदाखेरि त्यसपछि चाहिँ मेरो सहज तरिकाले मेरो एकदम छिट्टै भयो काम।
मुद्दा दर्ता तपाईँलाई कुनै त्यस्तो खालको अब्स्ट्याकल भएन?
त्यस्तो केही पनि भएन।
अब तपाईँले चाहिँ मुद्दा त दर्ता गराइसक्नुभयो होइन, अनि तपाईँले मुद्दा दर्ता गराइसकेपछि अबको प्रोसेस के भन्यो त त्यो अदालतबाट तपाईँले गर्नुपर्ने प्रोसेस के र के भन्यो?
मलाई शुक्रबारको दिन थियो, मलाई आइतबार तपाईँको पेशी हुन्छ, तपाईँ आइतबार आउनुहोस् भनेर भन्नुभयो। मलाई यो अदालतको पनि मेरो पहिलो अनुभव हो मेरो यो होइन। मलाई खासै अब यसपछिको प्रोसेसहरू के हुन्छ कसो हुन्छ खासै थाहा छैन। अब त्यहाँ म पुग्छु अहिले यो सिद्ध्याएर, अनि त्यसपछि त्यहाँ पुगेपछि मात्रै मलाई फर्दर स्टेप थाहा हुनसक्छ होला सायद। म त्यहाँ कानुन व्यवसायले पनि सोध्छु अथवा म त्यहाँले पनि भन्ला अब सायद अब प्रोसेसको विषयमा।
तपाईँले यो बिचमा कानुन व्यवसायसँग केही सल्लाह गर्नुभयो कि भएन यो विषयमा, जसरी के कति सजाय हुन सक्ने अथवा दिनेश त्रिपाठीलाई चाहिँ यो अवहेलना मुद्दामा जसरी तपाईँले मुद्दा हाल्नु भएको छ, कति वर्ष सजाय हुने, कस्तो खालको सजाय हुने भन्ने त्यस्तो केही तपाईँले केही बुझ्नुभयो?
हजुर, हजुर, नै मैले त्यस्तो त बुझेको छैन, तर मलाई ज्ञान भएको अनुसार मैले उहाँलाई चाहिँ नि 1 वर्षको हदैसम्मको सजाय र त्यही जरिमाना सम्मको, हजुर, 8-10 हजार।
केही जरिमाना भन्ने छ। जस्तो दिनेश त्रिपाठी भनेको खासै भन्ने हो भने त्यस्तो अधिवक्ता मध्येमा उच्च स्तरको अधिवक्ता नै मानिन्छ नेपालमा।
हजुर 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 हजुर
जसरी उहाँले चाहिँ यहाँभन्दा अगाडि बालकृष्ण खाँड काङ्ग्रेसकै तपाईँको अहिले उहाँलाई काङ्ग्रेसको ट्याग लागिरहेको छ रहन चाहिँ, तर बालकृष्ण खाँडका विरुद्धमा पनि उहाँले मुद्दा हाल्नु भएको छ।
हजुर हजुर हजुर
त्यसै गरी ढुङ्गेलका विरुद्धमा पनि उहाँले मुद्दा हाल्नुभयो, त्यो पनि उ गर्यो होइन। त्यसपछि अब नवराज विक जो रुकुममा मारिए गैर दलित र दलितको चाहिँ विवाहको केसमा उहाँमा पनि उहाँले लड्नुभयो।
हजुर
अब जस्तै तपाईँको रासोपाका चाहिँ अहिलेका प्रतिनिधि सभा सदस्य तोसीमा कार्कीले चाहिँ तपाईँको चाहिँ निर्वाचन आयोगमा दर्ता गरेको चाहिँ निर्वाचन लड्ने कुरामा चाहिँ खारेज गर्ने कुरा भएको थियो निर्वाचन आयोगले, तर त्यो सर्वोच्चमा उहाँले हाल्यो, त्यो पुनर्बहाली गराइदियो, निर्वाचन लड्न पाउने बनाइदियो।
हजुर हजुर
भनेपछि उहाँले कुनै पार्टी विशेषले चाहिँ उहाँले मुद्दा हालेको देखेको थिएन, लड्नु भएको छ हरेक हिसाबले उहाँले।
हजुर हजुर
तर तपाईँले चाहिँ उहाँमाथि चाहिँ कुनै अहिले पछिल्लो समय रासोपाले चाहिँ जसरी चाहिँ उहाँको विरोध गरिरहनु भएको छ, तपाईँप्रति पनि प्रश्न चिन्ह खडा भइरहेको अवस्था छ कि रासोपाबाट कति परिचालित हुन् कि दिनेश राई भन्ने पनि छ नि, के हो खासमा?
हजुर। यस्तो हो, उहाँको नराम्रो काम भन्दा पनि उहाँको राम्रो कामहरू धेरै छन् होइन। उहाँले गर्नुभएको कामहरूको म एकदम सम्मान गर्छु होइन। तर पछिल्लो समय जुन उहाँले एउटा सम्मानित अदालत, किनकि अदालतलाई त हामी चाहिँ नि एउटा पवित्र मन्दिर मान्छौँ नि त होइन। हामी न्यायाधीशलाई हामी भगवान् मान्छौँ होइन। अब उहाँ जस्तो व्यक्तित्वले, एउटा वरिष्ठ अधिवक्ता जस्तो व्यक्तित्वले चाहिँ आफू चाहिँ कहाँ के कसरी के बोल्दैछु भन्ने कुरो एउटा सचेत नभइकन उहाँले जुन शब्दहरू जुन प्रयोग गरेर जुन भन्नुभयो, सार्वजनिक मिडियामा जुन कुरा अन्तर्वार्ता जुन उहाँले दिनुभयो, त्यो चाहिँ अलिक ठिक थिएन भन्ने हिसाबले चाहिँ मैले मेरो मनमा लाग्यो।
तपाईँको मेन प्रमाण भनेको प्राइम टेलिभिजनमा मतलब चाहिँ ऋषि धमलासँग बोलेको फुटेज नै तपाईँको मेन प्रमाण हो अहिले।
हो, ऋषि दाईसँग, हो, हजुर, एकदम एकदम।
त्यो बाहेक अरू केही प्रमाणहरू छ?
नै, त्योभन्दा अरू त छैन, छैन
अरू छैन है। भनेपछि त्यसो भए चाहिँ तपाईँ कुनै पार्टीबाट प्रभावित होइन, नितान्त एउटा स्वतन्त्र नागरिक भएको हैसियतले उहाँले बोलेका शब्दहरू पाच्य भएनन्, न्यायाधीशमाथि नै तपाईँको अवहेलना भयो भन्ने चाहिँ तपाईँले होइन।
छैन छैन, म कुनै पार्टी कुनै दल कुनै संस्था एकदम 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 हो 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 हो।
तपाईँ जस्तो एउटा स्वतन्त्र व्यक्तिले त्यो मुद्दा दायर गराउनुभन्दा त न्यायाधीश समाज नै छ, उसले किन दर्ता गराएन भन्ने प्रश्न पनि आउला नि फेरि।
होइन, हरेक नागरिकको एउटा कर्तव्य हुन्छ होइन। मैले चाहिँ मलाई के लाग्यो भने मलाई भित्री मनदेखि चाहिँ मैले मेरो कर्तव्य निभाउनुपर्छ भन्ने मलाई फिल भएर म गएको हुँ दर्ता गर्न।
गएको। अब फर्दर तपाईँको चाहिँ के छ? तपाईँको आज तपाईँको पेशी छ, दिनेश त्रिपाठी पनि सायद उहाँ अधिवक्ता साहब पनि आउनुहुन्छ होला।
हजुर हजुर हजुर।
उहाँलाई तपाईँ जसरी पनि कारवाही गर्नुपर्छ भन्नेतिर जानुहुन्छ कि अथवा समझदारीमा अथवा कसरी चाहिँ जानुहुन्छ? तपाईँको आफ्नो व्यक्तिगत रूपमा तपाईँले केही तयारी गर्नुभयो होला नि?
यस्तो छ, अब मैले ठ्याक्कै तोक्नुभन्दा होइन, अब कानुनले अब चाहिँ अदालतले हेर्ला त्यो मुद्दा, अनुसन्धान गर्ला होइन, त्यहाँबाट के आउटपुट आउला। तर मैले नै ठ्याक्कै अब यो गर्नुपर्छ त्यो गर्नुपर्छ उहाँलाई यति हुनुपर्छ भन्ने चाहिँ छैन, छैन, पूर्वाग्रह केही छैन मेरो, छैन छैन।
तपाईँ त्यस्तो हुँदैन, पूर्वाग्रह छैन तपाईँको। जस्तो दिनेश राईजी, तपाईँ अहिले एकाएक चर्चामा आउनु भएको छ, चर्चामा आइसकेपछि तपाईँको चाहिँ जो तपाईँले जो जो जुन चिजमा मुद्दा हाल्नु भएको छ नि त्यो चिज मान्छेले समातिरहेको छन् कि मेन कुरा त्यहाँ अहिले त्यो अहिले सामाजिक सञ्जालमा चाहिँ अराजकता नै छ।
हजुर हजुर
दिने अधिवक्ताले चाहिँ एउटा राष्ट्रिय मिडियामा भनेको कारणले चाहिँ तपाईँले समात्नुभयो, उहाँलाई मुद्दा हाल्नुभयो, तर त्यस्ता त हजारौँ मान्छेहरू छन् क्या अहिले मिडियामा चाहिँ।
हजुर हजुर हजुर
तपाईँको चाहिँ यो सामाजिक सञ्जाललाई दुरुपयोग गर्ने, के भन्न चाहनुहुन्छ यस्तो दुरुपयोग गर्नेहरूलाई?
हजुर।
तपाईँले मुद्दा हाले जस्तै मुद्दा हाल्दै जाने कि यो सुधार्दै जाने, के हो खास?
होइन, यो मेरो मुद्दा चाहिँ एउटा उहाँलाई खबरदारी पनि हो होइन। अब सामान्य मान्छेले बोलेको र उहाँ जस्तो एउटा वरिष्ठ अधिवक्ता जस्तो मान्छेले बोलेकोमा अलिक फरक पर्छ जस्तो लाग्छ मलाई होइन। त्यो हुँदाखेरि एउटा सचेतको लागि, खबरदारीको लागि पनि मेरो यो मुद्दा हो।
मतलब समाजका अगुवाहरूले विशेष गरी अलि संयम हुनुपर्छ यस्ता विषयमा भन्ने हो तपाईँको भनाइ?
होइन होइन, एकदम, किनकि सार्वजनिक माध्यममा बोल्दाखेरि त झन् अझ बढी सचेत हुनु जरुरी हुन्छ।
अहिले पछिल्लो समय तपाईँले आफूले त अब दाबी गरिराख्नु भएको छ, हरेक मिडियामा बोलेको पनि सुनेको छौँ, अहिले हामीसँग पनि तपाईँले अगाडि नै भनिसक्नुभयो म कुनै पार्टीसँग कुनै सङ्गठनसँग आबद्ध छैन, स्वतन्त्र नागरिक हो भनेर।
हजुर,
तर तपाईँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ मान्छेले भन्ने गरेको आस्था राख्ने व्यक्ति हुन् दिनेश राई भनेको, विशेष गरी चाहिँ मिलन लिम्बूसँग नजिकको सामिप्यता राख्छन् भन्छन् क्या, के हो खास?
एकदम। होइन, मिलन लिम्बूसँग त मेरो भेटघाट पनि खासै भएको छैन होइन, उहाँसँग मेरो सम्पर्क पनि केही पनि छैन। मैले मिलन लिम्बूलाई तपाईँले भन्दाखेरि मात्रै थाहा पाएँ उहाँ राजसभाको हुनुहुन्छ भनेर होइन। अब रवि लामिछाने व्यक्ति मलाई मनपर्ने व्यक्ति हुन्, व्यक्ति मनपर्ने हो नि, तर पार्टी नै मनपर्ने भन्ने कुरा होइन होइन। व्यक्ति त मन पराउनु पाइयो नि त, आफ्नो आस्था राख्न पाइयो नि त होइन।
पाइयो पाइयो, त्यो तपाईँको स्वतन्त्रताको कुरा भयो।
उहाँले गर्नुभएको कामहरू, जस्तै उहाँले टेलिभिजन यात्राबाट जुन कामहरू उहाँले राम्रो राम्रो कामहरू गर्नुभएको छ, त्यो त सबै संसारलाई छर्लङ्गै छ नि त होइन। त्यो हुँदाखेरि मलाई उहाँप्रति अलिकति झुकाव हो, तर मेरो चाहिँ नि उहाँकै त्यो उसमा चाहिँ भएर चाहिँ नि मैले यता मुद्दा हालेको भन्ने चाहिँ पक्कै एकदम गलत हो त्यो।
राजसभा पार्टीबाट कुनै खालको तपाईँको चाहिँ भोलि अनुसन्धान गर्ला, कल रेकर्ड सोध्ला मान्छेले त अहिले त त्यस्तो न छ होइन, सबै कुरा गर्दा तपाईँ त्यसमा चाहिँ कतै सहभागिता देखिँदैन तपाईँको,
हजुर हजुर। अनि त्यस्तो भएछ भने म कारबाहीको लागि तयार छु, एकदम तयार छु।
तयार हुनुहुन्छ। खासमा दिनेश राई चाहिँ एउटा युवा मान्छे, व्यवसाय चाहिँ के गर्नुहुन्छ तपाईँ खास?
मेरो होटल व्यवसाय हो।
होटल व्यवसाय गर्नुहुन्छ।
हजुर
होटल व्यवसाय चलाइरहेको मान्छे टिभी हेर्दै जाँदा उहाँको इन्टरभ्यू सुन्नुभयो र तपाईँलाई चित्त बुझेन, अलि त अभद्र नै भयो भन्ने लाग्यो तपाईँलाई, मुद्दा हालिदिनु भयो।
हजुर। मैले जब हो जब मैले होइन, म दिनेश त्रिपाठी सरको मैले चाहिँ सामाजिक सञ्जाल अथवा सञ्चार माध्यममा मैले उहाँको इन्टरभ्यूहरू हेरिरहेको थिएँ होइन, म फलो पनि गर्छु उहाँलाई।
हजुर।
तर जब मैले प्राइम टिभीमा ऋषि दाईसँग उहाँको जुन अन्तर्वार्ता हेरेँ, त्यहाँनिर उहाँले जुन अब चाहिँ न्याय चाहिँ खतरा छ यो न्यायाधीशबाट होइन, अथवा चाहिँ नि यो चाहिँ ठिक भएन अथवा चाहिँ यसलाई चाहिँ बर्खास्त गर्नुपर्छ होइन, लगायतका त शब्दहरूको प्रयोग पनि भएको छ क्या त्यहाँ होइन। त्यो भएको भएर चाहिँ मलाई अलिकति आफैमा यो ठिक लागेन, यो ठिक भएन भन्ने फिल भएर चाहिँ मलाई
यसले अधिवक्ताको चाहिँ एउटा जुन लेभल थियो त्यसलाई चाहिँ त्यति शोभनीय भएन भन्ने हो।
हो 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 भएन एकदम एकदम।
जस्तो अब दिनेश त्रिपाठीका व्यक्तिगत कुराहरू हेर्दाखेरि उहाँले चाहिँ ग्राउन्ड लेभलका मुद्दाहरू उठाएको बढी देखिन्छ क्या। अहिले पनि रवि लामिछाने निर्दोष होला नि, त्यो आफ्नो ठाउँमा छ, त्यो अनुसन्धानको विषय छ, उहाँमाथि मुद्दा छ, त्यो कानुनले गर्ला।
हजुर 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 हजुर
तर दिनेश त्रिपाठीले उठाएको जो बहस गरेको मुद्दा जो छ, उहाँले चाहिँ सहकारी पीडित भन्ने शब्द, सहकारी पीडितका पक्षमा जसरी बहस गरिरहेको छ नि, यो विषयमा चाहिँ तपाईँको भनाइ चाहिँ के छ?
हजुर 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 हजुर। होइन, उहाँले सहकारी पीडितको पक्षमा जुन बहस गर्नुभएको छ त्यो त एकदम स्वागत योग्य छ होइन। तर उहाँले सहकारी पीडितको बारेमा भन्दा पनि बढी रवि लामिछानेप्रति अलिकति बढी उहाँ त्यो हुनु पूर्वाग्रही जस्तो हुनुभएको छ कि सहकारी पीडितले न्याय पाउने खालको उहाँले खासै मैले गरेको देखिनँ।
देख्नुहुन्न? होइन, उहाँले त पीडितहरूले चाहिँ जसरी पनि न्याय पाउनुपर्छ, आफ्नो रकम फिर्ता पाउनुपर्छ भन्ने छ। तपाईँको मुद्दाले त केही प्रभाव पार्दैन त्यसमा? खासै उहाँले उठाएको जो एजेन्डा हो, उहाँले जसरी उठाइराख्नु भएको छ तपाईँको सहकारी पीडितले पैसा पाउनुपर्छ भनेर, त्यसलाई प्रभाव पार्ने खालको मुद्दा त तपाईँले हाल्नुभयो, फेरि त्यसले प्रभाव पार्दैन?
हजुर हजुर। होइन होइन, त्यो फरक कुरा हो। सहकारी मुद्दाको विषय र उहाँ पीडितहरूले न्याय पाउने कुरा फरक कुरा भयो। मैले चाहिँ यो मुद्दा हालेको कुरा फरक विषय भयो, फरक विषय हो।
फरक विषय हो।
त्यसमा त्यो सहकारी पीडितहरू झन् पीडित हुन्छन् भन्ने हुँदैन।
अब
मेरो फरक मुद्दा हो, मेरो फरक विषय हो,
तपाईँको र उहाँ त्यो मुद्दा र त्यो उहाँको त्यो उठाएको जो बहस गरेको कुरा फरक हो।
फरक विषय हो, फरक विषय हो।
अहिले जसरी नेपालमा राजनीतिहरू भइरहेछ, राजनीतिमा चाहिँ एउटा किसिमले चाहिँ चर्चामा आएर सामाजिक सञ्जालबाट अथवा मिडियाबाट चर्चामा आएर पछि एउटा पार्टी खोल्ने अथवा चाहिँ स्वतन्त्र उम्मेदवार उठेर जित्ने अथवा चाहिँ कुनै पार्टीमा गएर चाहिँ एउटा ठुलो पदमा चाहिँ बस्ने र विराजमान गर्ने राजनीति गर्ने प्रचलन केही समय यता चलिरहेछ।
हजुर हजुर हजुर
अझै भन्ने हो भने अर्ली पपुलरिजम भनौँ न, चर्चामा आउने र कुनै पार्टीमा अथवा पार्टी खोलिहाल्ने जस्तो पछिल्लो समय स्वतन्त्र धेरै जित्नु मुख्य कारण पनि सामाजिक सञ्जाल हो।
हजुर हजुर।
तपाईँ पनि त्यसको एउटा चाहिँ सहभागी पात्र बन्न खोज्नु भएको त होइन नि खासमा?
पक्कै पनि होइन। मलाई राजनीतिक शब्ददेखि नै मैले अरू मिडिया नै मैले भनेको छु, राजनीतिक भन्ने शब्ददेखि नै मलाई घृणा छ। किन घृणा छ भने अब 30-35 वर्षदेखि हामीले हेऱ्यौँ, धेरै राजनीतिक दलहरूलाई हेऱ्यौँ होइन, तर उहाँहरूले देशको लागि राष्ट्रको लागि चाहिँ खासै मैले केही गरेको मैले देखिनँ कि।
होइन, त्यो छ। अब यो मैले यो मुद्दा हाल्दै गर्दा अब यति धेरै म चाहिँ अब यो अहिले चलेको शब्द चाहिँ भाइरल भन्ने शब्द छ। म त्यो भाइरल हुनको लागि अथवा कुनै पार्टी सङ्गठनमा जोइन हुनको लागि अथवा म कुनै पार्टी खोल्नको लागि भन्ने चाहिँ पक्कै पनि होइन, होइन। र म राजनीतिदेखि अलिक पर टाढै नै छु सर।
राजनीतिमा तपाईँ मतलब चाहिँ जति नै तपाईँ चर्चामा आए पनि, यो मुद्दा तपाईँले जितिहाले पनि, जिते त एक किसिमको लेभल नै बन्छ तपाईँको, होइन?
एकदम एकदम
तपाईँ कुनै राजनीतिक पार्टीमा आबद्ध हुनुहुन्न त्यसो भए?
एकदम 100% छैन, एकदम। म अहिले तत्काल त्यस्तो सोच पनि छैन मेरो, छैन।
सोच पनि छैन। त्यसो भए चाहिँ अब के गर्नु, तपाईँ व्यवसायमै निरन्तरता दिनुहुन्छ?
होइन, म एकदम मेरो जुन व्यवसाय छ म त्यो व्यवसायलाई नै म निरन्तरता दिन्छु र आगामी दिनहरूमा अब हेर्दै जाउँ, होइन। पहिला चाहिँ फर्स्ट मेरो प्रायोरिटी चाहिँ मेरो व्यवसायलाई नै हुन्छ।
अहिलेको समकालीन राजनीतिमा जसरी चाहिँ खिचातानी भइरहेछ, राजनीतिक खिचातानी, अलिकति तपाईँ युवा पनि भएको कारणले गर्दाखेरि यतिसम्मको चेतना भएको मान्छे राजनीतिमै नलागे नि राजनीतिक चेतना त हुन्छ एउटा खालको, होइन?
हजुर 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 हजुर
के लाग्छ तपाईँलाई यो अहिलेका व्यवस्थामा जो नेताहरू छन्, होइन, जसरी राजनीति गरिरहेछन्, व्यवस्था शासन गरिरहेछन्, यो ठिक ढङ्गले चले जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर हजुर। होइन, यो ठिक ढङ्गले चल्ने हुन्थ्यो भने त दैनिक हजारौँ युवाहरू विदेश पलायन हुन्थेनन् होला, होइन। यो देशको व्यवस्था अलि राम्रो नभएकै कारणले गर्दाखेरि नै आज युवाहरू विदेशिन बाध्य छन्। अब नयाँ पुस्ताले, अब नयाँ जेनेरेसनले अथवा चाहिँ युवाहरूले अब देश हाँक्नुपर्छ, होइन। जस्तै अब Balen sir, Harka sir, Gopi Hamal sir, होइन, लगायत हाम्रो रवि दाई लगायतले चाहिँ अब देश हाँक्नुको लागि एक ठाउँमा आउनुपर्छ, उहाँहरू एकजुट हुनुपर्छ।
आउनुपर्छ। जसरी तपाईँले भन्नुभयो युवाहरू एक ठाउँमा आउनुपर्छ, तर अहिलेको राज्य सत्ताले त तपाईँको ती युवाहरूलाई चाहिँ कतै न कतै चाहिँ तपाईँको चाहिँ झोसिरहेको अवस्था छ, खाल्डोमा जागिरहेको अवस्था। रविलाई जसरी चाहिँ तपाईँको अब हुन त अब रविजीको पनि केही फल्ट होला, कमजोरी होला, तर पनि उहाँलाई जसरी तपाईँको चाहिँ अरूको तुलनामा बढी नै न्याक्यो सर राज्य सत्ताले, युवालाई माथि उठ्न दिन्छ त यिनीहरूले?
हो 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 हो। होइन, त्यही भएर पुरानो सत्ता फाल्नुपर्छ, होइन, पुरानो सोच हटाउनुपर्छ। अब युवाहरू जाग्नुपर्छ, अब एक ठाउँमा उभिनुपर्छ, अब आउनुपर्छ सडकमा युवाहरू।
तर युवाहरू पनि त सुध्रिनु आवश्यक छ नि सर। जसरी चाहिँ तपाईँको चाहिँ रवि लामिछानेकै पार्टीका युवाहरू हेर्नुहोस्, अस्ति दिनेश त्रिपाठीमाथि खुल्लम खुल्ला तपाईँको अदालतमाथि हातपात गरिदियो, त्यस्तो ज्यान मार्ने गरिकन उहाँलाई झनै नमारेको स्थिति हामीले स्वयं देखेका छौँ।
हो हो हो।
त्यो सही हो त्यसो भए?
त्यो घटना त एकदमै निन्दनीय छ,
युवाहरू नै पुराना नेताहरूभन्दा कम भएन नि त यो हिसाबले त।
त्यो गलत भयो, होइन, त्यो गलत भयो। अब तर त्यहाँनिर अब रासोपाका कार्यकर्ताले अथवा रासोपाका मान्छेहरूले नै हातपात गरे, कुटपिट गरे भन्नु चाहिँ अब ठ्याक्कै त्यही हो भन्ने चाहिँ यकिन छैन, होइन। अब रवि दाइका समर्थकहरू पनि थिए त्यहाँ, होइन, जुन पार्टीभन्दा बाहिरका रवि दाइलाई माया गर्ने, होइन, थिए। अब त्यो घटना चाहिँ जुन भयो त्यो चाहिँ एकदम निन्दनीय हो, त्यस्तो हुनु गलत थियो।
होइन, त्यहाँ रासोपाका कार्यकर्ता हुन् भन्ने कुरा हामीले पनि केही हदसम्म चाहिँ पत्ता लगाएका छौँ। किन भन्दाखेरि हामीसँग चाहिँ बोल्ने क्रममा हामी पार्टीको कार्यकर्ता होइन, स्वतन्त्र नागरिक हो भन्नेहरू नै त्यहाँ हातपात गरिरहेको अवस्था हामीले भिडियोमा प्रत्यक्ष देखेका छौँ। भनेपछि कतै न कतै त त्यहाँ त अब त्यो योजनाबद्ध हो भन्ने पनि देखिन्छ।
त्यस्तो थियो भने
त्यो त अनुसन्धान गर्दैछ है सर, फेरि पुलिसले अनुसन्धान गर्दैछ, त्यो अनुसन्धानबाट आउने कुरा होला।
हो हो हो
तर पनि नयाँ भनेकाहरू पुरानाभन्दा फरक किन देखेनन् भन्ने क्या सर मैले भन्न खोजेको।
त्यस्तो थियो भने, त्यो नियोजित थियो भने त्यो गलत हो। कारबाही एकदम कडाभन्दा कडा कारबाही हुनुपर्छ। प्रहरीले अनुसन्धान गरिरहेछ, सायद केही साथीहरूलाई पक्राउ पनि परिसक्नु भएको छ, होइन। त्यस्तो हो भने चाहिँ कारबाही एकदम कडा हुनुपर्छ भन्ने कुरा हो, एकदम एकदम त्यो गलत कुरा हो त्यो।
कडा कारवाही हुनुपर्छ। तपाईँको हिसाबमा त्यो अहिलेका युवाहरूले त्यस्तो गर्नु भनेको अहिलेको स्वतन्त्रता अथवा व्यक्तिगत स्वतन्त्रता, व्यक्तिको चाहिँ बहस गर्न पाउने अधिकार, बोल्न पाउने अधिकारको चाहिँ हनन हो भन्ने नै हो,
हो हो, सुनिश्चितता हुनुपर्छ। हो हो, त्यो चाहिँ हनन भयो, एकदम हनन हो त्यो चाहिँ।
हनन हो। त्यसो भए अब के लाग्छ त, रविजी निर्दोष साबित होलान् कि? तपाईँको आफू एउटा युवा भएको हिसाबले सोधिरहेको छु मैले यो विषय।
हो, मैले सामाजिक सञ्जालमा फलो गरिरहेको छु, होइन। अब अहिले त प्रहरीले अहिलेसम्म त प्रमाण भेट्न सकेको छैन। अब त्यो हेर्दाखेरि चाहिँ अब उहाँ सायद क्लिन भएर निस्किनुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
तर एमाले काङ्ग्रेसका नेताहरू जसरी रविजीमाथि ठग नै भनेर सिधै सिधै भन्छन् क्या, जस्तो हिजो मात्र महेश बस्नेतले तपाईँको पटके ठगी भनेर भन्यो क्या रवि लामिछानेलाई।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ तपाईँ एमालेका नेता युवा महेश बस्नेतजीलाई?
अब उहाँ जतिको व्यक्तित्वले त्यस्तो भन्नु गलत हो त्यो, होइन। किनकि ठगै हो भनेर त प्रमाणित भइसक्नु भएको छैन, होइन।
छैन, त्यही त नि अदालतमा
अब अनुसन्धानमा पनि कुनै प्रमाण भेटिएको छैन, होइन। र कुनै व्यक्तिले कुनै चाहिँ उसले बोल्दाखेरिमा त्यो ठग हुन्छ भनेर प्रमाणित हुँदैन, त्यो बोल्नु गलत कुरा हो त्यो उहाँ जतिको मान्छेले।
त्यही त्यसरी बोल्नु गलत हो।
गलत कुरा।
ल म अन्तिमतिर आएँ। तपाईँको चाहिँ अब त्यसो भए तपाईँले आज मुद्दाको पेशी छ, मुद्दाको पेशीमा तपाईँको चाहिँ दिनेश त्रिपाठी पनि आउनुहुन्छ, तपाईँ पनि जानुहुन्छ।
हजुर हजुर
त्यो मुद्दाले अब जो दिनेश त्रिपाठीले बहस गरिराख्नु भएको छ सहगाडी पीडितको न्यायको लागि भनौँ न, उहाँले बहस गरेको रविका विरुद्धमा भन्दा सहगाडी पीडितको न्यायको लागि भन्ने जो बहस गरिराख्नु भएको छ, त्यसमा कुनै खालको प्रभाव पर्ने छैन। तपाईँको मुद्दा नितान्त बेग्लै हो, उहाँको नितान्त बेग्लै हो भन्ने हो।
एकदम एकदम एकदम। उहाँले गर्नुभएको कामको लागि, राम्रो कामको लागि हाम्रो साथ सपोर्ट पक्कै पनि छ। अब उहाँलाई मैले न पर्सनल चिन्छु न व्यक्तिगत चिन्छु, उहाँसँग मेरो न भेटघाट न कुराकानी केही पनि होइन होइन। तर पनि एउटा अदालतको, सम्मानित अदालतको चाहिँ मानहानि अथवा चाहिँ उहाँले बोल्नुभएको जुन अपहेलना शब्द जुन छ त्यसको लागि मात्रै मैले उहाँलाई मुद्दा हालेको हुँ होइन। अन्यथा मेरो उहाँप्रति त्यस्तो केही पनि छैन। राम्रो कामको लागि स्वागत गर्छु म उहाँलाई।
व्यक्तिगत रिसिपी केही पनि छैन, कुनै पार्टीबाट प्रभावित पनि होइन, परिचालित पनि होइन, व्यक्तिगत रिसिपी पनि छैन।
छैन छैन एकदम एकदम केही पनि छैन।
तपाईँ नितान्त स्वतन्त्र नागरिक भएको हिसाबले उहाँमाथि उहाँले दिनुभएको अभिव्यक्ति मन परेन, अवहेलना जस्तो लाग्यो, मुद्दा हाल्नुभयो।
हो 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 हजुर एकदम एकदम। किनकि हामीले सम्मानित अदालत अघि पनि मैले भने पवित्र मन्दिर मान्छौँ हामी होइन, आस्था राख्छौँ हामी अदालतप्रति र न्यायाधीशलाई हामी भगवान् मान्छौँ र भगवान्कै अपमान हुने गरी उहाँ जतिको व्यक्तित्वले त्यसरी त्यो शब्दहरू प्रयोग गरिरहँदाखेरि त्यो चाहिँ अलिक अनुचित भयो भन्ने लागेर मैले उहाँलाई
तपाईँको अन्तिम प्रश्न गरेँ, तपाईँ अब न्यायाधीश समाजसँग सहकार्य गर्नुहुन्छ कि नै यो विषयमा?
अहिलेसम्म त सोचेको छैन मैले। अब त्यस्तो केही कुराहरू आयो भने हुनसक्छ।
तपाईँ लड्दाखेरि त वकिल चाहिन्छ, समाज मतलब कानुन व्यवसायहरू चाहिन्छ नि, त्यसमा चाहिँ अब न्यायाधीश समाजले केही सल्लाह देला, सुझाव देला अथवा सहयोगै गर्ला।
अब मैले अघि पनि भने मेरो अदालतको यो पहिलो अनुभव हो, मलाई खासै यो कानुन सम्बन्धी ज्ञान नलेज केही पनि छैन। अब त्यहाँ गइसकेपछि त्यस्तो मैले राख्नुपर्ने त्यस्तो केही कुराहरू आयो भने सहकार्य हुनसक्छ।
सहकार्य हुन्छ। हस्, समय र समाजलाई तपाईँले धेरै धेरै धन्यवाद।
एकदम धेरै हस्, धन्यवाद हजुरलाई।